को यो समीर राई, समीर राई भाइले के लेख्नुहुन्छ? तिमी धेरै नै घमण्डी छौ अरे। घमण्डी छौ होइन छौ भन्नुहोस् के। मलाई चाहिन्न पर उडाउनुहुन्छ तपाईँहरूले, लेख्न जान्दैनन् बोल्न जान्दैनन् दाइ भने तपाईँहरूले चाहिँ लेख्नलाई चौ अरे, घमण्डी चौ नेपाली भाषा हो यो, चौ होइन छौ हो। म केही घमण्डी छैन ब्रदर, तपाईँले चाहिँ नबुझेर हो। तपाईँ चाहिँ लहैमा लाएर हावा तालमा चाहिँ नपऱ्यो, अरूका चाहिँ नपऱ्यो कमेन्ट हेरेर होइन, तपाईँले वास्तवमा माइल दाइलाई नचिनेर हो। हेर्नु सायद तपाईँको नयाँ आइडी हो क्या, नयाँ आउनु हो क्या टिकटकमा, तपाईँले पुरानो मलाई देख्नु भएन। मैले त यति गाली खाएको छु हेर्नु, मेरो जग्गा तपाईँ हुनुहुन्थ्यो भन्ने हो नि। तपाईँले को कसलाई ब्लक हानिदिनुहुन्थ्यो आजसम्म, को कसलाई कानुनको कटघरेमा लगेर चाहिँ उभाउनुहुन्थ्यो मेरो जग्गा तपाईँ भए पार। मैले त केटाहरूलाई अलिअलि हप्काएर उ गरेर चाहिँ नपऱ्यो रमाइलो गरेर बसिरहेको छु। म के को घमण्डी हुने, संसारले मलाई युज गरेको छ, संसारलाई मैले भाइरल बनाएको छु। तपाईँलाई थाहा छ कतारदेखि मलेसियादेखि साउदी अरबदेखि नेपालदेखि कुन चाहिँ कन्ट्रीमा नेपाली नभए, नेपाली भएको ठाउँमा कसले युज गरेनन् मलाई। म त आजबाट हो र कोरोनाको समय 2019बाट 2090बाट चाहिँ नपऱ्यो टिकटकमा रमाएको मान्छे हुँ। सबैभन्दा पहिले जापानबाट भाइरल हुने मै हुँ होइन। अनि उति बेला म नेपालमा पनि चाहिँ नपऱ्यो टप 10 भाइरल लिस्टहरू मध्येको जो पर्थेँ म त्यति बेला नेपालमा पनि। भनेपछि कोरोनामा त हामीले अब कोरोनाको टाइममा त अब चाहिँ मान्छे पनि कति आउँथे लाइफमा, तपाईँको 2000 2500 3000 मान्छे हुन्थे, बिग म्याचहरू पनि खेलियो हामी, अनि शरीर पनि त्यस्तै मोटो घाटो थियो होइन, रमाइलो पनि सबैलाई भएको थियो। अब अहिले त बरु के बनाएको छन् र मेरा भिडियो, उति बेला हेर्नुहुन्थ्यो भन्ने हो नि, संसारले मेरा भिडियो बनाएर हाल्थे। मेरा भिडियोहरू फरी पेजमा त कुद्ते कुद्ते, त्यसभन्दा उता चाहिँ अरू कुन कुन सामाजिक सञ्जालहरू छन् तिनमा पनि कुद्ते। हेर्नुहोस् अझै पनि तपाईँले देख्न सक्नुहुन्छ, हर चाहिँ फेसबुक सामाजिक सञ्जालहरूमा पनि देख्न सक्नुहुन्छ मेरा कता कति। मेरो पुरानो आइडी त खराब भयो, फेरि पनि मेरा पुराना आइडीमा चाहिँ नपऱ्यो फरी पेजमा भाइरल भएका तिनी भिडियोहरू अझ पनि कुद्छन्। हेर्नुहोस् फेरि संसारले मलाई युज गरेर, संसारले मेरो चाहिँ नक्कल गरेर, संसारले मेरा भिडियो राखेर कति भाइरल भए, कति तरक्की गरे, कति युट्युबरहरूले पैसा कमाए होइन। अनि चाहिँ नपऱ्यो माइललाई घमण्डी भन्नुहुन्छ, म त केही पनि घमण्डी छैन। मेरो जग्गा तपाईँ हुनुहुन्थ्यो भन्ने हो नि, तपाईँ जमिनमा तपाईँका खुट्टै रहन्थेन। म त फेरि पनि साधारण मान्छे जस्तो छु। संसारभरिको नेपालभरिको चाहिँ नपऱ्यो मान्छे, नेपाली दाजुभाइ दिदीबहिनी सबैको एउटा सेलिब्रेटी भएर पनि होइन, सबैको चर्चित भएर पनि म चाहिँ सामान्य मान्छे छु। कुनै एक रत्ती पनि घमण्डै छैन ममा। मैले त त्यही हो, अब जस्ता कमेन्ट आउँछन् त्यसको रिप्लाई त दिन पर्यो हल्का होइन, त्यति मात्रै हो। घमण्डाइ नभन्नु होला, म जस्तो भोला मान्छे संसारमा खोजेर भेटाउनुहुन्न, बुझ्नुभयो। भोले भण्डारी भन्थ्यो नि भगवान् शङ्करलाई। अब हामी त मान्छे हौँ, भगवान्को दर्जा त अब हुने कुरो भएन, तर एउटा रूपले म पनि भोलै हुँ।